साथीहरू, हाम्रो माननीय हर्क साम्पाङले दार्चुलाको दुमलिङ खोल्सीमा एउटा पुल निर्माण गरे, जुन पुलको लागत अहिले 1.5 करोडको हाराहारीमा भनेर निर्माण समितिले हिसाब किताब निकालेका छन्। अब यत्रो धेरै पैसा, 1.5 करोड पैसा कहाँ खर्च भयो भन्दाखेरि पुल बनाउँदा चाहिँ सबै 1.5 करोड लागेको होइन। पुलमा चाहिँ अब सरकारले पनि सहयोग गरेको छ, जसमा सरकारले लट्ठा दिएको छ, त्यहाँ चाहिँ अब स्टिलका सामग्रीहरू दिएको छ, त्यसको चाहिँ हिसाब किताब छैन होइन। अनि त्यहाँबाट धेरै पैसा कहाँ खर्च भएको छ भने जहाँ चाहिँ धरानबाट चाहिँ आफ्नो श्रमदाताहरू, जहाँ हर्क साम्पाङको कार्यकर्ता ओसार पोसार गर्दाखेरि अब गाडी भाडा 18 लाख लाग्यो भनेर चाहिँ हिसाब किताब सार्वजनिक गरेको छ। अनि त्यहाँ बस्दाखेरि चाहिँ श्रमदाताहरूले चाहिँ मासु भात खाएकोमा 16 लाख रुपियाँ खर्च भएको छ भनेर निर्माण समितिले हिसाब किताब यसरी सार्वजनिक गरेका छन्। मेरो भनाइ के हो भने माननीय हर्क साम्पाङले आफ्ना कार्यकर्ता लगेर त्यहाँ डोनरले दिएको चन्दामा क्युआर मार्फत आएको रकमलाई आफ्नो कार्यकर्ता ओसारेर 18-18 लाख रुपियाँ चाहिँ खर्च गर्नुभन्दा त्यहीँको स्थानीय बासिन्दालाई त्यहाँ रोजगारी दिएर तिनीहरूलाई नै दिनगन्ती हिसाबले पैसा दिएको भए राम्रो हुन्थ्यो। त्यहाँको बासिन्दाले पनि रोजगारी पाउँथे होइन, उनीहरूलाई पनि सहज हुन्थ्यो। तपाईँले उहाँ धरानदेखि चाहिँ आफ्नो कार्यकर्ता लगेर र अब त्यहाँ कार्यकर्ताले श्रमदान गरेको चाहिँ हिसाब किताब गर्नुभएको छैन, त्यो श्रमदान पनि कति महिना गरे होइन, श्रमदानको पैसा लियो कि लिएन त्यो पनि जोड्नु पर्ने हो, त्यो पनि जोडिएको छैन। तपाईँले क्युआर मार्फत उठाइसकेको पैसा चाहिँ यसरी चाहिँ हाम्रो भनाइ के हो भने यसरी चाहिँ गाडी भाडाबाट आफ्नो कार्यकर्ता ओसार पोसार गर्दा कार्यकर्तालाई लाँदा बाटोमा खाजा खुवाएको, मासु भात खुवाउँदाखेरि चाहिँ यसरी पैसा हिनामिना नगरिदिएको भए हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। ठिक छ, तपाईँले त्यहाँको जनतालाई सहज होस् भनेर पुल बनाउनु हो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। र अब यति भन्दाखेरि चाहिँ अब यति भनिसकेपछि अब माटेका किराहरूले फेरि अब होइन हर्क साम्पाङको त श्रमदाता भन्ने चलन छ के अरे, कार्यकर्ता नभन्ने भन्ने चलन छ। त्यही भएर अब यति भनिसकेपछि अब गाली गलोजमा मजाले उत्रिन्छन् यी माटेका किराहरू। अब यस्तै मासु भात खान पाउने होइन, मजाले चाहिँ 3-4 दिन गाडीमा फ्रीमा हिँड्न पाउने, कुनै चाहिँ हिसाब किताब न, कुनै पैसा नलाग्ने, आनन्दले गयो मासु भात खायो होइन, मजाले चाहिँ नाचगाना गर्यो, रमाइलो गर्यो, 1-2 घन्टा ढुङ्गा पल्टायो, त्यहाँबाट फेरि मासु भात खायो, मजाले सुत्यो, यस्तै गर्न पाउने हो नि त जो पनि आउँछ श्रमदानमा। जुन दिनबाट मासु भात बन्द गर्छ त्यो दिनबाट हर्क साम्पाङको कार्यकर्ता हुँदैन। र त्यही भएर आज हर्क साम्पाङले पनि आफ्नो फेसबुक मार्फत अलिकति रिसाएर स्ट्याटस लेखेका छन्, उनको कार्यकर्ता मासु भात नखाने हो र खान नपाउने हो भने उनसँग कार्यकर्ता हुँदैन, यो ग्यारेन्टी हो। र अहिले चाहिँ हाम्रा भीम काकाले हर्क साम्पाङले निर्माण गरेको पुलको भण्डाफोर गरिदिएपछि चाहिँ अहिले चाहिँ हर्क साम्पाङका कार्यकर्ता र यी माटेका किराहरू हाम्रा भीम काकाको फोटोमा कहिले जुत्ताको माला लगाइदिएको बनाइदिएको छ, कहिले भीम काकालाई चाहिँ गोबर खाएको बनाइदिएको छ, कहिले भीम काकालाई चाहिँ लौरी लिएर लखटेको बनाइदिएको छ। सोसल मिडियामा फोटो एआईबाट बनाएर जात्रा गरेका छन् साथीहरू। अब भीम काकाले के भनेका थिए भने हर्क साम्पाङले जहाँ चाहिँ गाई भैँसी तार्न र अलिअलि मान्छे आवजावत भएको ठाउँमा 1.5 करोड पुल निर्माण गरे, त्यस्तो पुल बनाउने ठाउँ नेपालको अति विकट ठाउँमा, अत्यन्तै जरुरी भएको ठाउँमा 1.5 करोडको खर्च गर्नुको साटो जहाँ मान्छेलाई जरुरत भएको ठाउँमा पुल निर्माण गरिदिएको भए त्यो 1.5 करोडमा 4वटा पुल निर्माण हुन्थ्यो भनेर उहाँले आफ्नो फेसबुक मार्फत भनिदिइसकेपछि अहिले माटेका किराहरू भीम काकातिर हुरुरुरै भएर खनिएका छन् र भीम काकाको फोटो एआई मार्फत असाध्यै दुरुपयोग गरेका छन् साथीहरू। ल साथीहरू, यस विषयमा तपाईँको भनाइ के छ, आफ्नो भनाइ कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई सेयर गरेर माटेको किराहरू भाटासम्म पुर्याउनुहोस् है त। 1.5 करोडमा चाहिँ पुल बनाएर मासु भात खान पाउनु पाए जो पनि आउँछ श्रमदानमा, जो पनि बन्छ श्रमदाता। ल साथीहरू।